चाहिँ सुकेर गएको छ क्या। अनि यस्तो पानी लगाइदिएर चाहिँ यो चाहिँ चोया यस्तो गाह्रो भइरहेछ, धेरै भयो भारी नबोकेको, खुट्टाहरू थर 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 थर। यो चाहिँ दालको अनि ऊ कुचोको डाक्ला हो, यो पनि मलै हुन्छ। अब भने फेरि यो डोकोमा दाउरै नभेटेर यी अलिअलि एउटा दुइटा खोजेर लु या बेरी यसरी आजदेखि यो तेरो ठाउँ भयो। नमस्ते सेवा सबैजनालाई, welcome back to my channel. This is me Junu Rai. आज पनि आइसकेँ फेरि ब्याक भएर तपाईँहरूको सामु अर्को नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिँदै म पनि एकदम छाती ठोकेर सन्चै छु साथीहरू, सन्चै छु। अनि आजको न्यू डे न्यू भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ, दुई हात जोडेर स्वागत छ सबैजनालाई। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि आज पनि भिडियो स्टार्ट भइसक्यो बिहानै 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 भन्दा पनि मैले कति काम गरेपछि चाहिँ गरिसकेर चाहिँ भिडियोलाई स्टार्ट गरेको। सो let's see guys, video त सुरु भइ नै हाल्यो। अब भने चाहिँ के के हुनेवाला छ त आजको दिनमा, सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि बिहानै बिहानै हेर्नु न, लट्टेको साग एक डोको, यी आमो कति धेरै छ सानो डोकोको। यो नयाँ डोको हो नि त, भर्खरै दादाले बुन्नुभएको, अनि राम्रो छ क्या। अनि यही डोकोबाट टिपेर ल्याएको हो क्या। काकीको बारीमा यति धेरै थियो, यति धेरै थियो। अनि आज चाहिँ त्यो बारी जोतेर चाहिँ मकै लाउँदै हुनुहुन्छ काकीहरूले, त्यही भएर चाहिँ यति धेरै टिपेर ल्याएको। सो आजको दिन के कसरी हुन्छ हेर्दै गर्नु होला है। भित्रदेखि बाहिर उत्रिसकेँ। अनि बाहिर उत्रेर चाहिँ के गर्नु लगाएको भने यो जुन चाहिँ बाँसहरू छ, अनि यो बाँसहरू चाहिँ चोया बनाउनु पर्ने हुन्छ। अनि यो चाहिँ सुकेर गएको छ क्या। अनि यस्तो पानी लगाइदिएर चाहिँ यो चाहिँ चोया बनाउनु पर्ने हुन्छ। यही चोयाको बन्छ डोको। फुलहरू पनि अलपत्रै फुलिरहेछ त हौ यसरी भुइँतिर। यो चाहिँ के को बोट यसरी सिक्रा भयो त साथीहरू, किन यो सिक्रा भएको? यसलाई चाहिँ खसी पारेको अरे, यसलाई खसी पार्नुपर्छ अरे। अनि यस्तो सिक्रा भएर चाहिँ भर्खर भर्खर बिरुवा निकालिरहेछ। खानासाना पनि खाइसकेर पनि म त फेरि दिउँसोको काम लागेँ साथीहरू। अनि दिउँसोको काम चाहिँ के भन्दाखेरि यसरी डोको छ, अनि यहाँनिर मल छ। अब यो मल चाहिँ बारीमा बोकेर लानुपर्ने हुन्छ। अनि यहाँनिर एउटा डोको, यहाँनिर एउटा डोको, अनि बोरामा पनि लाएर लानुपर्ने हुन्छ बारीतिर। म चाहिँ भिडियो स्टार्ट त भयो तर त्यस्तै भयो। अनि फोनको चार्ज थिएन, फोन चार्जमा छोडेर खाना सब्जी बनाएर खाँदा त्यस्तै समय बितिगयो। अनि त्यही नै हो। अब भने चाहिँ मललाई भारी लाएर बोकेर लानुपर्ने हुन्छ बारी। म चाहिँ भारी बोकेर यसरी जाँदैछु, आधा बिचमा पुगिसकेँ। उफ, अहिले पनि बाख्राहरू चर्दो रहेछ यसरी। साथीहरू भारी बोकेर यस्तो गाह्रो भइरहेछ, धेरै भयो भारी नबोकेको, खुट्टाहरू थर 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 कामिरहेछ हौ। ओह्रालोमा त्यही पनि भारी बोकेको, ओह्रालो झर्नु पर्यो, एकदम खुट्टा थर थर कामिरहेछ क्या। अनि अहिले चाहिँ यी कुचो बारीमा पुऱ्याएको, अहिलेसम्म हाम्रो कुचो फारेको यी बाख्राहरू अहिले पनि यसरी चर्दो रहेछ हाम्रो कुचो बारीमा चाहिँ, किन होला यसरी। अनि एकदमै गाह्रो भइरहेछ, गाह्रो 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 साथीहरू। त्यही हो, अब चाहिँ बारीमा पुऱ्याउन लागेको, अलिक गाह्रै छ कुचो बारीमा। लु बल्ल बारीमा पुऱ्याएँ।
ओ दाना नि नान्ताक दाना पर्यो नि किन।
अनि यहाँ बारीमा पुऱ्यायौँ। अब चाहिँ यो कुचो छ यता, अनि यहाँ अब चाहिँ यहाँ चाहिँ पसिना छुट्यो साथीहरू, पसिना। यस्तो छ खोला नाला।
मल पनि ल्याएर पनि यहाँनिर थुपारेको, यहाँ थोरै अनि ऊ यहाँनिर थोरै, अनि यहाँ चाहिँ यतिनिर यो चाहिँ झोर भेला पारेको। यो चाहिँ दालको अनि ऊ कुचोको डाक्ला हो, यो पनि मलै हुन्छ। अनि यो चाहिँ यहाँ बिचमा राखेर यसलाई चाहिँ डढाउने। अनि यता पनि छ यो, यहाँ पोहोर चाहिँ हामीले दाल लगाएको थियौँ, अनि त्यही भएर यो दालको झोर यहाँ कुटेर यहाँ अनि यहाँनिर बुढामा पनि छ। अब मल थुपारेर पनि सकायौँ। अनि अब भने फेरि यो डोकोमा दाउरा खोजेर लानुपर्ने हुन्छ। कहाँ भेट्ने, दाउरा पनि छैन, बिजोग छ। मल सल थुपारेर पनि दाउरा खोजेर पनि घर पो लाग्यो त साथीहरू। घर लाग्यो भन्नु पनि अब त पुग्नै लागेको म। दियादेमाको मकै यो चाहिँ रोपेको मकै पनि यस्तो राम्रो हुन्छ। दाउराको लेक लेक छ हौ हाम्रो गाउँतिर, दाउरै नभेटेर यी अलिअलि एउटा दुइटा खोजेर पोल्नको लागि, अनि हातमा पनि एउटा बोकेर पोल्न भए पनि अलिकति भए पनि हुन्छ भनेर चाहिँ लिएर आएको साथीहरू, यति नै। अनि यो के के जाति छर्नु भएको, ए फिलिङ्गीको सागहरू रहेछ। ल त ल त, अब घर पुगेरै भेटौँ। घर आइसकेँ। घर आएर के गरेँ, फाइनली म नुहाइसकेँ सर्लक्कै। किन नुहाइसकेँ भनेर कपाल चाहिँ मैले नधोएको, कपाल चाहिँ मैले धुइनँ। अलिकति पानी पनि कम थियो, अनि त्यही भएर जिउ नुहाएँ, किनभने जिउमा चाहिँ पसिना पनि आएको थियो भारी बोकेर, साथसाथै मल बोकेको हो नि त साथीहरू, त्यही भएर म नुहाएँ। अनि नुहाइसकेर ठ्याक्कै म कहाँ छिरेँ, मेरो करेसाबारी छिरेँ। टमाटरहरू पानी परेर बेहालै भएको छ आजकल चाहिँ, कतिपय त कुहिएर जान्छ, मजाले पाकिरहेछ। सुपारीको बोटहरू भर्खरै सारेको हो। प्याज पनि यत्रो डल्लो डल्लो फलेको छ, अहिले त फल लागिसक्यो, फुल पनि लागिसक्यो। सुपारी कति धेरै भयो, मैले तपाईँहरूलाई मेरो करेसाबारी नडुलाएको। देख्न सक्नुहुन्छ सानो खालको टमाटर यसरी पाकेको छ झुप्पै, यो भित्रभित्र नदेखेको हो। ए यसरी यो चाहिँ मैले साँचेर राखेको, यो चाहिँ मैले कतै लानुपर्ने छ, अनि त्यही भएर नटिपिकन कति पाक्छ पाक्दै गरोस् भनेर राखेको, पाक्दै गरोस् भनेर राखेको त निकै नै पाकिसकेछ, समय अबेर भइसक्यो। अब जानुपर्ने छ म कतै, कता चाहिँ होला भनेर त्यो पनि मेरो भिडियो हेरिराख्नु न, सधैँ अपलोड गरेको भिडियोहरू हेर्दै गर्नुहोला। अनि म कता चाहिँ लानु आँटेको त यो टमाटर भनेर चिनिहाल्नुहुन्छ। अनि लम्चे खोर्सानी लामो लामो त्यो बजारमा बेच्छ नि लामो लामो, त्यस्तो खालको खोर्सानी यो चाहिँ। मेन कारण म किन आएँ त करेसाबारी यहाँनिर पस्नको लागि, यो चाहिँ मैले एकदमै पछिल्लो समयमा पर चाहिँ पाक्दैछ टमाटर। अनि यता चाहिँ भर्खर लटरम्मै फलिरहेछ। साइड साइडमा मैले रोपेको छु मकैको बोट, अनि बिच बिचमा रोपेको छु त बोडीको बोट। अनि मैले चाहिँ यो सबै रोपिदिएको, अस्ति नरोपेको, पानी पनि त्यतिखेर परेको थिएन, पानीको मात्रा चाहिँ एकदमै कम थियो। अनि त्यतिखेर चाहिँ पानी नभई नभई पनि पानीले पोखाउँदै पानी पनि हल्का आफूले खाने थापेर अनि नभई नभई पनि पोखाएर यत्रो यत्रो भयो। अब चाहिँ फल्दैछ पनि, फल एकदमै लागिसक्यो, अनि बोडी पनि फल्न आँटिसक्यो। अनि अहिले त पानी पनि परिरहेछ नि त, अब त बर्खा सिजन पनि लाग्न लाग्यो, अनि कहिलेकाहीँ पानी पर्छ कहिलेकाहीँ पानी पर्छ, अनि त्यही भएर यसरी मजाले भइरहेछ हरियो। तर यो फेरि बर्खा सिजन लागेपछि चाहिँ यो टमाटरहरू चाहिँ नपाकिकन झर्छ क्या। अनि खासमा चाहिँ म यहाँ मेन के कुराले आएको भने यहाँ बोडीको कुनै कुनै यस्तो छैन क्या, यो चढ्ने ठाउँ, अनि त्यही भएर यहाँ यो गाड्नको लागि आएको म चाहिँ।
कसै कसैको चर्ने ठाउँ नभएर यी बेहाल भएर यता टमाटरको ठाउँतिर चरिरहेछ क्या यी, त्यही भएर यहाँ लहरिने ठाउँ राख्नको लागि चाहिँ मैले लिएर आएको, त्यो पनि छैन हो, ठुल्ठुलो पनि लामो लामो हुने रहेछ यो बर्खा सिजनमा त। लु या बेरी यसरी आजदेखि यो तेरो ठाउँ भयो। लु यो पनि नपुग्ने रहेछ यसलाई त। अनि साइडमा फर्सीको बोट पनि रहेको छ। यहाँनिर चाहिँ मैले रोपेको छु तरुलको बोट, सुथुनीको बोट। अनि यता पनि, अनि ऊ यहाँनिर चाहिँ मैले पिरालु रोपेको छु है त, पिरालु। यता चाहिँ मेरो फलफुल बारी यता यहाँ देखिरहेको छ। उता चाहिँ मेरो सब्जी बारी, करेसा बारी। हेर्दाखेरि थोरै देखिन्छ, तर मलाई चाहिँ एकदम सम्पूर्ण भरिपूर्ण पुग्छ। यतिको मेहनत गर्दा मलाई चाहिँ पुरा पुग्छ अनि मलाई एकदमै खुसी लाग्छ। मलाई मात्रै पुग्छ नभनौँ, अलिअलि म गाउँलेलाई पनि दिने गर्छु। टमाटरहरू चाहिँ त्यस्तोहरू चाहिँ धेरैचोटि दिइसकेँ। अनि त्यस्तै हो प्याजको पत्ताहरू होइन, अनि लगायत आफ्नैमा भएपछि त अलिकति खान पनि मन नलाग्ने रहेछ, त्यही भएर बार्दै बार्दै यसरी बिजोग भइरहेछ क्या, यत्रो यत्रो भइरहेको छ। अनि लहरिने ठाउँ नभए यो त मैले अस्ति न यो खासमा अस्ति न रोप्दा ल्या भाँचेर गयो त नि। अस्ति न हिउँदोमा रोप्दाखेरि चाहिँ यो सानै सानैमा फलेको थियो, बर्खा सिजनमा चाहिँ फेरि कत्रो कत्रो लाग्ने हो क्यारे। लट्टै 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 फलेको छ। अनि फेरि यहाँनिर यो एक खालको बोडी, अनि अब बिस्तारै यो टमाटर त मासिएर जान्छ नि त, त्यही भएर मैले फेरि अर्को बोडी पनि यहीँनिर रोपिदिएको छु। ए काँक्राको बिरुवाहरू चाहिँ यहाँ यो सारेको हो, त्यही भएर यस्तो ओइलिरहेछ है, ओइलिरहेछ। यति नै आजको, यति भन्दै आजको भिडियोलाई म यही टुङ्गाउन चाहन्छु, किनभने अब मसँग समय छैन, फुर्सदै छैन, मलाई एकदमै धेरै बिजी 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 बिजी। अनि अब भने चाहिँ बेलुका नि भयो साथीहरू, अब भने बाँकी म केही गर्दिनँ, त्यही एकछिन रेस्ट गर्छु अनि खाना सब्जी बनाउन लागिहाल्छु। त्यो एकछिन बसेको खाना सब्जी बसेको त किन देखाउने भिडियोमा भन्ने मेरो चाहिँ विचार हो, मेरो धारणा हो। अनि अझ जे जति गरेँ मैले, जसरी समय बिताएँ मैले, त्यो त सबै क्याप्चर गरेर तपाईँहरूलाई देखाइ नै सकेँ। अब भने चाहिँ मेरो भिडियो यहीसम्म साथीहरू। आजको भिडियो के कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट छोडिदिनु होला, अनि साथसाथै माया दिन पनि नछोड्नु होला। बाँकी समय अनि बाँकी दिनमा फेरि आगामी दिनमा म अर्को नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलको लागि चाहिँ यही भिडियो हेरेर साथ सपोर्ट माया गर्न नछोड्नुहोला।